आदिल आऊ, युएईसँगको गेम बचाऊ। के आदिललाई ओमन घुम्न, तिहारको सपिङ गर्न मात्र लगिएको हो? प्लेइङ इलेभेनमा चान्स दिनु पर्दैन? के आदिलले प्लेइङ इलेभेनमा चान्सै पाउनु हुँदैन? के कुशल मल्ल लगातार नराम्रो प्रदर्शन गर्दा पनि टिममा परिरहने? कुशल मल्ल टिममा पर्नुको सिक्रेट के हो? जनता जान्न चाहन्छ। र कुरा आयो आदिलको, के आदिलले त्यस्तो नराम्रो गरेका छन् र उनी बेन्चमा बस्नुपर्ने? उनले पाएको एउटा मौकामा भरपूर सदुपयोग गरेका थिए, 4 विकेट लिएका थिए। उनी अन्तिमतिर एकदमै आक्रामक पनि हुन सक्छन्। त्यति हुँदा पनि हामीले फ्लप भइरहेको ब्याट्सम्यानको ठाउँमा आदिललाई किन नल्याउने त? अहिले सामाजिक सञ्जालभरि सबैतिर आदिल आऊ, मल्ल निकाल र गेम जित भन्ने ट्रेन्ड चलिरहेको छ। के यो फ्यानहरूको इच्छा पुरा होला त? त्यो त भोलिको म्याचले देखाउने नै छ। के कुशल मल्ल ड्रपै नहुने प्लेयर हुन् त? के प्लेइङ इलेभेनमा पहिलो नाम कुशल मल्ल नै हुनुपर्ने हो? अहिले उनको बारेमा विभिन्न ट्रोल पनि भइरहेको छ। एउटा कुशल मल्ल प्लेइङ इलेभेनमा फिक्स, अरू थाहा छैन। के भोलि पनि कुशल मल्ल खेल्छन् त? त्यो त हामीले भोलिको गेमपछि नै थाहा पाउनेछौँ। तर कुशल मल्ल फ्लप भएपछि आदिलले क्लियरली चान्स पाउनुपर्ने हो। म मान्छु कि पहिला आदिलको चान्स बन्दैन थियो। उनी नन्दन यादवको इन्जोर्ड भएपछि टिममा परे, त्यसमा मेरो कुनै आपत्ति छैन। नन्दन आएसँगै उनी बेन्चमा बसे, त्यसमा पनि आपत्ति छैन। तर कुशल मल्ल 2 गेममा फ्लप भइसकेपछि अब भोलि आदिललाई नखेलाएर के गर्ने? भोलि आदिल टिममा परेन भने के हामीले फ्लप गेम खेलिरहेको, राम्रो प्रदर्शन गर्न नसकेको कुशल मल्ललाई नै क्यारी गरेर जाने त? न उनले बलिङै गरिरहेका छन्। ल लेफ्ट आर्म स्पिनर भने पनि बलिङ गरिरहेको भए पनि ल हो उसले बलिङ गर्छ भनेर राखेको भन्न सकिन्थ्यो। उनलाई पुरै ब्याट्सम्यानको रूपमा खेलाइएको छ, जसमा उनी टोटल्ली फेल भएका छन्। र यति हुँदा पनि भोलि कुशल मल्ल प्लेइङ इलेभेनमा पऱ्यो भने कुनै नौलो विषय हुने छैन। कोचले आफ्नो प्लेयरलाई ब्याक गर्न सक्छन्। यो कुरा पहिला पनि गुलसन झाको केसमा लागू भइसकेको छ। मोन्टी देसाईले गुलसन झा कन्टिन्युसली फ्लप हुँदा पनि धेरै ब्याक गरेका थिए र गुलसन अहिले यो स्थितिमा छन्। त्यस्तै कुशलको केसमा नि नहोला भन्न सकिन्न। हामीले आशा गरौँ कुशल मल्ल भोलि खेले भने एकदमै उत्कृष्ट प्रदर्शन गर्नेछन् र नेपाललाई जिताउनेछन्। अहिलेको लागि यति नै, बाँकी अर्को भिडियोमा कुरा गरौँला। धन्यवाद।